एनसीसी बैंक लिमिटेडले नवलपरासी जिल्लाको कावासोती नगरपालिकाको कावासोती र चितवनको भरतपुर महानगरपालिका वडा नम्बर 18 स्थित चनौलीमा शाखा विस्तार गरेको छ। एनसीसी बैंकको सञ्चालक समितिका अध्यक्ष उपेन्द्रकेशरी न्यौपानेले बैंकले गुनासो रहित कार्य सम्पादन गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। सञ्चालक समितिका सदस्य ईमानसिंह लामाको अध्यक्षतामा भएको उक्त कार्यक्रममा कावासोती नगरपालिका वडा नम्बर 2 का वडा अध्यक्ष लक्ष्मीप्रसाद पौडेल, उद्योग वाणिज्य संघ नवलपुरका अध्यक्ष ओम प्रकाश पौडेल र वरिष्ठ उपाध्यक्ष डाक्टर सुरज पोखरेलले बोल्नु भएको थियो। त्यसैगरी चनौली शाखाको उद्घाटन गर्दै बैंकका सञ्चालक डाक्टर कैलाश पतिन्द्र अमात्यले बैंकको सामाजिक भावी योजनाको विषयमा प्रकाश पार्नुभयो। भरतपुर महानगरपालिका वडा नम्बर 26 का वडाध्यक्ष ज्ञानप्रसाद खनाल, वडा नम्बर 20 का वडाध्यक्ष मणिलाल तामाङ र वडा नम्बर 18 का वडाध्यक्ष दीपक लामाले बैंकको सेवा जनस्तरमा पुग्नुपर्नेमा जोड दिनुभयो। बैंकका प्रमुख कार्यकारी अधिकृत रमेश राज अर्यालले बैंकले समग्र आर्थिक विकासमा सहयोग पुर्याउने उद्देश्यले मुलुकको विभिन्न ठाउँहरूमा शाखा सञ्चालनमा ल्याएको बताउनुभयो।